अहिले गृहमन्त्री हुनुभएको रविजी आफै राजधानी बनाउने लाइनमा गएर मान्छे हेर्नुपर्ने, नीतिले काम नगर्ने भने हेर्नुहोस् त सरकारको प्राथमिकता के छ। यो राज्य प्रणालीको अवसानको मार्ग हो। गणतन्त्र कार्यान्वयन गर्छु भनेको थियो। पुष्पकमल दाहालजीले दौरा सुरुवाल लाएर उही बोकाको टाउकोमा भैँसीको सिङ भएको हो। गणतन्त्रवादी र राजतन्त्रवादीको सम्झौता कस्तो होला भने 2074 को नेकपा ब्यौताउने प्रयास चलिराखेको छ। तिमीलाई पार्लियामेन्टमा पुग्नुको अर्थ सिद्धान्तको सौदा गर भनेर पठाएको होइन नि। के हो त्यो, त्यसले के गर्ने कि? अहिले सरकार चलाउनका लागि देखिएकै गिरो आयो।
समसामयिक राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। विष्णु सर, स्वागत छ।
हजुर धन्यवाद।
पछिल्लो समय ओली एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओलीज्यूको नेतृत्वमा उच्च स्तरीय राजनीतिक संयन्त्र, उच्च स्तरीय संयन्त्र बनाउने भन्ने काम भएको छ। के हो यो उच्च स्तरीय संयन्त्र, यसले के गर्छ र नेपाली राजनीतिमा माओवादीको प्रवेशसँगै पटक पटक यो उच्च स्तरीय संयन्त्रको अभ्यास किन भइराखेको छ? गिरिजाबाबुले पनि यही गर्नुभयो, पछिल्लो समय देउवाजीले पनि झन्डै यही गर्नुभयो, अहिले ओलीजीको पालामा पनि यही भइराखेको छ। यो संयन्त्र के उद्देश्य र प्रयोजनका निम्ति बनाइन्छ? देशको प्रधानमन्त्री यसको सदस्य हुने यो कस्तो खालको संयन्त्र हो, बताइदिनुहोस् त।
धन्यवाद। पहिलो कुरा त मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनको नतिजाले कुनै पनि राजनीतिक दललाई सरकार चलाउने जिम्मेवारी दिएनन् र भिन्न विचारधारा, भिन्न राजनीतिक दृष्टिकोण, भिन्न कार्यक्रम, भिन्न पृष्ठभूमि भएका र अहिले नागरिक यो राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्दा साँच्ची भन्ने हो भने राजनीतिक दलको रूपमा आफ्नो राजनीतिक आदर्श र सिद्धान्त नै ठेगान नभएका दलहरू समेत निर्वाचन जितेर आएको परिप्रेक्ष्यमा सरकार त एउटै हुन्छ। अनि त्यो सरकारले गर्ने के? तपाईले संवैधानिक राजतन्त्रको घोषणापत्र भन्नुभयो, उहाँले धर्मनिरपेक्षको घोषणापत्र लिएर जानुभयो, उहाँले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको घोषणापत्र लिएर जानुभयो, उहाँले प्रत्यक्ष राष्ट्रपति निर्वाचित राष्ट्रपतिको घोषणापत्र लिएर जानुभयो। त्यो सबैको सरकार के लागू गर्ने? यसैले मैले तपाईहरुलाई आम सञ्चारमा विनम्रताका साथ अनन्त निवेदन गरिराखेको छु, यो राज्य प्रणालीको अवसानको मार्ग हो। अहिले म प्रधानमन्त्री, नेपालको संविधान जसले बनाए होला उनीहरूले नेपालको कार्यकारिणी अधिकार प्रधानमन्त्री अथवा मन्त्री परिषदमा निहित रहन्छ भने, तर म कार्यकारिणी प्रमुख, म त अहिले साँच्ची भन्ने हो भने गठबन्धनका दलको एउटा निरीह छायासम्म मात्र हुँ। किनभनेदेखि न राजनीतिक दलको सिद्धान्त मिल्छ, न हिजो चुनावमा जाँदा हामी एउटा घोषणापत्र लिएर गयौँ। अहिले नेपाली जनताले कसैलाई सरकार बनाउने अनुमति दिएनन् भन्दा संसदीय प्रजातन्त्रको मूल्य मान्यता विपरीत प्रतिनिधि सभामा तेस्रो ठुलो दलको रूपमा आएको नेकपा माओवादीलाई सरकारको नेतृत्व गर्नलाई दियौँ भनिसकेपछि नेपाली जनताले माओवादीलाई सरकारको नेतृत्व गर्ने अनुमति दिएको थियो? थिएन। काङ्ग्रेसलाई थियो? थिएन। एमालेलाई थियो? थिएन। तर अब अहिले हामीले सत्ता सञ्चालनको लागि अथवा यो शक्तिको बाँडफाँड गरेर आफ्नो आफ्नो हैसियत प्रदर्शन गर्नको लागि प्रधानमन्त्री त पुष्पकमल दाहालजी हुनुभयो, तर निर्णायक त केपी शर्मा ओलीजी हुनुहुन्छ। यस कारणले गर्दाखेरि यो अहिले जुन सरकार बनेको छ, यो सरकारको सिद्धान्त के हो? हिजो गिरिजाप्रसाद कोइराला र पुष्पकमल दाहालजी हुँदादेखि भनेर तपाईले जे कुरा भन्नुभयो, त्यतिखेर त तपाईले देशमा संवैधानिक राज संस्था हिन्दू राष्ट्रको मान्यता थियो, त्यसलाई ढलाउन अथवा लडाउन जे जे गर्नलाई होस् त्यो समझदारी गर्नुभयो होला। तर अब अहिले तपाईको राजनीतिक सिद्धान्त सर्वहाराको अधिनायकवाद, अर्काको राजनीतिक सिद्धान्त संवैधानिक राज संस्था, अर्काको राजनीतिक सिद्धान्त यो सङ्घीयता भनेको बोकाको टाउकोमा भैँसीको सिङ भएको गोरुगाडा चढेर अमेरिका पुगिँदैन भन्ने खालको सङ्घीयता देशले धान्न सक्दैन भन्ने अर्काको मान्यता, होइन सङ्घीयता नभइकन त देश चल्दै चल्दैन भन्ने जसपा अथवा यो जनता समाजवादी पार्टी, जनमत पार्टीहरूको मान्यता, त्यसको सरकार भनेपछि के हो त्यो? त्यसले के गर्ने कि त्यही राष्ट्रद्रोहन गर्ने हो अनि खाने हो। अनि मन्त्री परिषदमा प्रधानमन्त्रीको प्रमुख प्राधान्यता होइन कि गठबन्धन मध्येको सबैभन्दा ठुलो दल नेकपा एमालेको निर्णायकत्व। त्यसैले हिजो त राजाको टाइममा भूमिगत गिरोह भन्थे, होइन, यो दरबार चलाउनका लागि राजा वीरेन्द्रले होइन, यो अर्को कानुनी संवैधानिक हैसियत नभएको गिरोहले चलाउँछ भन्थे। अहिले सरकार चलाउनका लागि देखिएकै गिरोह आयो। होइन भने म प्रधानमन्त्री, त्यो मन्त्री परिषदको नीति, कार्यक्रम, थिति, पद्धति जे गर्ने कार्यकारी प्रमुख मन्त्री परिषदले गर्ने हो नि। तर अब घटक दलहरूको निर्णायकत्वमा रहने भयो। र फेरि अनैतिकताको सीमा यो गणतन्त्रकै उपज हो, यो म सधैँ भन्ने गर्छु। अहिले जो जो गठबन्धनमा बस्नु भएको होला, हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो घोषणापत्र सार्वजनिक गर्दा गणतन्त्र कार्यान्वयन गर्छु भनेको थियो। हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीले पार्टीको घोषणापत्रमा सङ्घीयता कार्यान्वयन गर्छु भनेको थियो, तर अहिले सबै सङ्घीयता कार्यान्वयन गर्न जानुभएको छ, सबै गणतन्त्र कार्यान्वयन गर्न लाग्नु भएको छ। होइन भने तपाईँ समेत बसेको सरकारमा संवैधानिक राज संस्थाको प्रश्न उठ्ने हो। अब पुष्पकमल दाहालजीले दौरा सुरुवाल लाएर गोर्खामा पृथ्वीनारायण शाहको शालिग बनाउँछु भनेको कारणले के संवैधानिक राज संस्थाको न्यूनतम कार्यनीति अब केपी शर्मा ओलीजीको चेयरम्यानसिपले गर्ने हो? यस कारणले गर्दाखेरि अहिले जसरी हुन्छ राज्य सत्ता दोहन गर्नका लागि अनेकन उपायहरूमध्ये र गठबन्धन बनेपछि, हालाकि गठबन्धन भन्ने कुरा निर्वाचन अगाडि बनेर एउटा सामूहिक घोषणापत्रको रूपमा गएको भए त्यसलाई कार्यान्वयन गर्ने भन्ने हुन्थ्यो। तर हिजो मैले संवैधानिक राज संस्था मानेर तपाईलाई भोट दिएको, अब तपाईँ गणतन्त्रवादीसँग सरकारमा गठबन्धनमा बस्नुभयो, अब त्यो गणतन्त्रको कार्यान्वयन गर्ने कुरामा तपाईँ जानुभएपछि मैले राज संस्थावादी भनेर तपाईँलाई दिएको मतको के अर्थ भयो? यसै कारण यो राज्य प्रणाली नै वास्तवमा नेपाली जनताका लागि उही बोकाको टाउकोमा भैँसीको सिङ भएको हो।
विशेष सर, यो संयन्त्रको कुरा तपाईँले यसरी चिरफार गर्दै गर्दा अहिले अर्को पनि कुरा अलि अलि अनौठो जस्तो खालको सार्वजनिक भइराखेको छ। यो सरकारको साझा न्यूनतम कार्यक्रम र संसदबाट विश्वासको मत हासिल गरिसकेपछि मात्रै मन्त्री परिषद विस्तार गर्ने योजनामा पुष्पकमल दाहाल प्रचण्ड लागे भन्ने समाचारहरू पनि आइराखेका छन्। के विश्वासको मत लिन सकिँदैन अगाडि नै विस्तार गरियो भने, या अगाडि नै आफू अल्पमतमा पर्न सकिन्छ भन्ने आशंकाले पुष्पकमल दाहाललाई तर्साएको हो, या यसका पछाडि के हो?
हो।
किन यो अगाडि नै मन्त्री परिषद विस्तार गर्ने कुरालाई रोकियो र प्रचण्ड पछाडि गर्न चाहन्छन्, यो किन हो बताइदिनुहोस् त।
अब अहिले तपाईँले यो दोस्रो पटक जे जिज्ञासा राख्नुभयो यसको उत्तर पहिलो जिज्ञासामै सामेल छ। अहिले सरकारको नीति तथा कार्यक्रम सञ्चालन गर्नका लागि तपाईँले भन्नुभयो सरकारको पूर्णता विश्वासको मत प्राप्त गरेपछि मात्रै सरकारले पूर्णता पाउँछ भन्ने कुरा यो किन भइराखेको छ भन्ने जे जिज्ञासा राख्नुभयो, अहिले सरकारै अपूर्ण रहेछ नि, पूर्ण सरकार त होइन रहेछ। सरकारले पूर्णता पाउनका लागि विश्वासको मत हासिल गर्ने भने, किनभने भिन्न राजनीतिक विचारधारा, भिन्न राजनीतिक विचारधारा मात्रै होइन कि परस्पर प्रतिस्पर्धी र एकले अर्काको अस्तित्वलाई स्वीकार अस्वीकार गर्ने राजनीतिक विचारधाराका पार्टीहरू। म संवैधानिक राज संस्था मान्ने त्यो विचारधाराको पार्टी, तपाईँ गणतन्त्र मान्ने विचारधाराको पार्टी, तपाईँ धर्मनिरपेक्ष भन्ने विचारधाराको पार्टी, म धर्मसापेक्ष हिन्दू राष्ट्र भन्ने पार्टी भने अब त्यसलाई तपाईँले कसरी संयोजन गर्नुहुन्छ? खालि मन्त्री परिषद बाँडफाँड गर्ने कुराले मात्रै न हो, सिद्धान्तमा सम्झौता हुन्छ। गणतन्त्रवादी र राजतन्त्रवादीको सम्झौता कस्तो होला भने
अझ यसैमा
त्यसकारणले गर्दाखेरि यो अहिले जुन सरकारले एकचोटि विश्वासको मत प्राप्त गरेपछि 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न पाइँदैन। यसैले गर्दाखेरि 30 दिनभित्र विश्वासको मत लिएपछि त्यो 2 वर्षको लागि चाहिँ ग्यारेन्टी भयो। त्यो 2 वर्षको ग्यारेन्टी गर्नका लागि अहिले नै सरकारको पूर्णता किन नदिएको भने मैले भनेका 5वटा मन्त्री भएन, मैले भनेको पदको मन्त्री भएन, मैले भनेको यो कुरा पाइनँ। अब अहिले हेर्नुहोस् त त्यो अमरेश कुमार सिंह जस्ता मान्छेहरू एक नेकपा एमालेबाट असहमति राखेर स्वतन्त्र निर्वाचन जित्ने, चुनाव जितिसकेपछि चाहिँ अहिले राजनीतिक दल खोल्ने दल बनाए भन्ने प्रभु शाह मार्काका मान्छेहरू, किनभने सत्तामा हिस्सेदारी चाहियो। र काशीनाथ तिवारी हिन्दू राष्ट्रको अभियन्ता पर्साको, त्यसको हत्या गर्ने मान्छेलाई हिन्दू राष्ट्र र अखण्ड नेपाल र संवैधानिक राज संस्था भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टी र काशी तिवारीको हत्यारा पनि एकै ठाउँमा राख्नु पर्यो। यसैले गर्दाखेरि अहिले तत्काल सरकारको पूर्णता नपाएर सरकार कमसेकम 2 वर्षको लागि निश्चित होस् भन्ने कुराले गर्दाखेरि विश्वासको मत प्राप्त गरेपछि मात्रै सरकारले पूर्णता दिने भनेर उहाँहरूले भन्नुभएको कुरा यो हो। तर यो नीति सिद्धान्त पद्धति पात्र प्रणाली अन्तर्गतको कुरा नभएर यो सत्ता दोहनको उपायहरू मध्येका उपायहरू हुन्।
विष्णु सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यो यस्तै अर्को खालको घटना पनि भएको छ, नजन्मिँदै कोनी के भने जस्तो यो वरीयतामा असन्तुष्ट जनाउँदै नारायण काजी श्रेष्ठ मन्त्रालय गएका छैनन्, सरकारी निवास सरेका पनि छैनन्, बधाई शुभकामना दिन आउनेलाई भेटेका पनि छैनन्। यो कस्तो खालको सङ्केत हो? यो सुरुवातमै प्रचण्डका लागि किन यस्तो खालको अप्ठ्यारो अप्ठ्यारो स्थिति देखा परिराखेको छ, बताइदिनुहोस् त, यो के हो नारायण काजीको सङ्केत?
अब नारायण काजीजीको सङ्केत भन्दा पनि अर्को सङ्केत अहिले हिजोको नेकपा एमाले, हिजोको अथवा अहिलेको नेकपा माओवादी, उनीहरू समेतलाई एउटै धारमा ल्याएर 2074 को नेकपा ब्युँताउने प्रयास चलिराखेको छ।
त्यो प्रयास किन चलिराखेको छ भने अहिले त लार्जेस्ट पार्टी नेपाली काङ्ग्रेस भयो। यदि 74 को समीकरणलाई तपाईले म्यानेज गर्नुभयो भने त त्यो त झन्डै 2/3 पुग्छ। माधव नेपालजी, पुष्पकमल दाहालजी, यो केपी शर्मा ओलीजीहरू बस्दाखेरि त्यतिखेर यदि त्यो समीकरणले काम दियो भने रवि लामिछानेहरूको आवश्यकता पर्दैन नि। र यो एउटा अर्को खेल पनि चलिराखेको छ। त्यसैले गर्दाखेरि अहिले विश्वासको मत लिएपछि मात्रै सरकार बनाउने भन्नका लागि अरू साना पार्टीहरू भाँडिएर यो अहिले 138 पुग्नबाट नछेकियोस्, हालाकि 169 हुनुहुन्छ उहाँहरू। तर भोलि यदि साना पार्टीहरूले, साना दलहरूले, अब त्यही फेरि कुरा गर्दै गर्दा गर्नुपर्छ, रवि लामिछानेजी जस्ताको पार्टीको जसको हाम्रो सिद्धान्त राजनीतिक आदर्श हामीले तय गर्नै बाँकी छ भनेर उहाँहरूले जे सार्वजनिक भन्ने गरिराख्नु भएको छ, त्यो जसको राजनीतिक आदर्श सिद्धान्त नै कायम छैन उसलाई बोकेर हिँड्ने भन्दा त सबै संसारका सर्वहाराहरू एक हौँ भन्ने खालको मान्यता राख्ने शक्ति एक ठाउँ पुग्यो भने त यो राप्रपा पनि चाहिएन, रवि लामे पनि चाहिएन, प्रभु शाहहरू पनि आयो भने उनीहरू पनि त कम्युनिस्टै हुन्। यसकारणले गर्दाखेरि अहिले नारायण काजीजीहरूले त्यो एक असन्तुष्टि राख्ने र अर्को कुरा भोलि वामदेवजीहरू पनि जानुहुन्छ नि, सी चिनफिङ विचारधारा, यो सधैँ कुरा नगरौँ भन्दाखेरि पनि बोलिराख्नु पर्ने हुन्छ। र अहिलेको सरकार समक्षका चुनौतीहरू, पहिले त सरकार बनाउनकै चुनौती छ, दोस्रो कुरा विश्वासको मत लिने चुनौती छ, तेस्रो कुरा विश्वासको मत लिनुभयो सिद्धान्तको चुनौती छ। सिद्धान्तको बारेमा कुनै प्रकारको यो नक्कली न्यूनतम कार्यनीति स्थिति बनाउनु भयो, अब त्यहाँनिर चाहिँ पदको मर्यादा र हिजोको मर्यादा क्रमलाई मिच्ने र अगाडि जानेवाला कुराको गतिविधि छ। अनि अहिले यो अखबारमा हेर्ने गर्छु म, अहिले गृहमन्त्री हुनुभएको रविजी आफै राजधानी बनाउने लाइनमा गएर मान्छे हेर्नुपर्ने, नीतिले काम नगर्ने भने नीति प्रणाली पद्धति जसरी केही सरकारी सुविधा लिएका सेनाका अथवा सशस्त्र प्रहरीका शक्तिहरू फिर्ता भए आदि इत्यादि भने तपाईँ अर्बौंको रेमिटेन्स खाने लिने, विदेश जाने नागरिकहरूलाई तपाईँ पासपोर्टसम्म दिन नसक्ने, अनि तपाईँको मान्यता चाहिँ के होइन, मर्यादा क्रममा मेरो मन्त्री पुगेन, मर्यादा क्रममा मेरो पार्टी पुगेन, मर्यादा क्रममा यो तपाईँको कुरा पुगेन, ड्राइभिङ लाइसेन्स मान्छे नपाइराखेका छन्। हेर्नुहोस् त सरकारको प्राथमिकता के छ। यसकारणले गर्दाखेरि यो फेरि पनि नीति रीति सिद्धान्त प्रतिष्ठा विहीन भएर बसिराख्नुभन्दा हिजोको केपी ओली शर्मा, पुष्पकमल दाहालजी, माधव नेपालजीहरूले नेतृत्व गर्नुभएको जुन नेकपा थियो, त्यो नेकपालाई साकार बनाउने तर्फ नारायण काजी श्रेष्ठजीहरू, प्रभु शाहजीहरू, वामदेव गौतमजीहरू, उहाँहरूको क्रियाशीलता भयो भने यसलाई अन्यथा नठान्नु होला।
यो त्यसै अन्तर्गतको असन्तुष्टि हो यो।
त्यसैले त्यसलाई अन्यथा नठान्नु होला। र अहिले भर्खर भर्खर गाईहरू बाछाहरू जे जे उफ्रिँदैछन्, भर्खर भर्खर पार्लियामेन्टमा छिरेका मान्छेहरू जे जे हुँदैछन्, उनीहरूलाई पनि यो कुराको शिक्षा होस्। र यी साना पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी जस्ता पार्टीहरू पनि अब अहिले संसदीय दलको नेता अध्यक्ष भएको ऊ मन्त्री हुन जाने कि होइन, म चाहिँ अब त्यो एकदमै सबैभन्दा पार्टीको पाको पुरानो मान्छे म चाहिँ मन्त्री हुन जाने भन्ने कुराको बारेमा विवाद चलिराखेको कुरा सार्वजनिक भइराखेका छन्। कहाँ जाने भने गणतन्त्रको सरकारलाई कार्यान्वयन गर्नका लागि।
यो कार्यान्वयन गर्ने सवालमा राजेन्द्र लिङ्गदेन मुख्य गरी राप्रपाको चर्चा गरौँ। राजेन्द्र लिङ्गदेन अग्रभागमा उनी समर्थन गर्न पुगे र अझ सरकारमा जाने भन्ने खालको कुरा पनि छ। यता पूर्व राजा ज्ञानेन्द्र शाहसँगको भेटघाट, राजेन्द्र लिङ्गदेनको भेटघाट सिमरामा भन्ने समाचारहरू पनि बाहिर आए।
र उनले त्यो भेटघाटलाई गोप्य राख्न चाहेका थिए राजेन्द्रले, त्यसकारणले पार्टीभित्र चर्को रूपमा उनको विरोध भयो भन्ने कुरा पनि आएको छ। यो राजा ज्ञानेन्द्र पनि प्रचण्डलाई सफल प्रधानमन्त्री बनाउनका निम्ति क्रियाशील भएका हुन् या यसमा राजाको भूमिका या राजाको नामको बदनाम मात्रै गरिँदैछ, के गरिँदैछ, तपाईँलाई के लाग्छ बताइदिनुहोस् त। राजा ज्ञानेन्द्रले प्रचण्डको समर्थन गरेका हुन् यो सत्तामा
मैले तपाईलाई भर्खरै निवेदन गरेँ, जुन वैचारिक, राजनीतिक, सैद्धान्तिक, सांस्कृतिक, ऐतिहासिक पृथ्वीनारायण शाहका पालीको कुरा गर्दैछु मैले, त्यो सम्पूर्ण कुरासँग फरक दृष्टिकोण राख्ने पुष्पकमल दाहालजीले नेतृत्व गर्नुभएको सरकारलाई राजा ज्ञानेन्द्रले समर्थन गरेको अर्थमा लिने हो भने हिजो कमल थापाजी राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनको निर्वाचनबाट पराजित हुँदाखेरि उहाँले राज संस्थाको प्रतिकूल काम कार्यवाही गर्नुभयो भनेर जसरी राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूले नयाँ नेतृत्व निर्वाचन गरे र त्यही मार्ग हो भनेदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीले संवैधानिक राज संस्था भन्ने कुरा आफ्नो एजेन्डाबाट विस्थापित गरे भइहाल्यो नि। र मलाई लाग्छ राजा ज्ञानेन्द्रले पुष्पकमल दाहालजीको कार्यकारिणी मन्त्री परिषदलाई साथसङ्गत समर्थन गर्ने कुनै अवस्था पनि होइन, परिस्थिति पनि होइन, गतिविधि पनि होइन।
भनेपछि राप्रपाले यो के गरिराखेको छ, के गरेको भन्ने जिज्ञासाका लागि उनीसँग राजासँग भेटघाट भएको हो त?
मलाई लाग्छ भेटघाट जोसुकैसँग जेसुकै परिस्थितिको लागि हुन सक्ला, तर आम नेपाली जनता गएको मङ्सिर 4 गतेको समानुपातिक समानुपातिक निर्वाचनमा तपाईले जुन 5,88,000 मत पाउनुभयो, झन्डै 6% मत पाउनुभयो, त्यो र त्यसको अनुपातमा कमल थापाजीले नेतृत्व गरेको पार्टीले 12,000 पनि समानुपातिक मत पाएन। त्योबाट त राष्ट्रिय प्रजातन्त्र पार्टीलाई ज्ञान होला कि यी सारा राज संस्थावादी शक्तिहरूले जुन मत दिएर अहिले पार्लियामेन्टमा जे पुग्यौँ, तिमीलाई पार्लियामेन्टमा पुग्नुको अर्थ सिद्धान्तको सौदा गर भनेर पठाएको होइन नि, सिद्धान्तलाई सशक्त रूपले प्रस्तुत गर भनेर पठाएको र त्यो सिद्धान्तलाई सशक्त रूपले प्रस्तुत गर्ने कार्यमा राष्ट्रिय प्रजातन्त्र पार्टीको क्रियाशीलता हुन्छ भन्ने म चाहिँ अझै पनि विश्वास गर्छु। हेरौँ उहाँहरू के गर्नुहुन्छ, हेरौँला हेरौँला
ठिक छ, उहाँहरू के गर्नुहुन्छ, राजालाई भेटेर आइसकेपछि राजेन्द्र लिङ्गदेनको भूमिका के हुन्छ त्यो पनि हेरौँला, त्यसले धेरै कुरा ज्ञानेन्द्रका भूमिकालाई पनि त्यसले देखाउँछ।
हेरौँला हेरौँला।
विष्णु सर, यो एउटा पाटो भयो, अर्को पाटो जाँदा जाँदै बताइदिनुहोस्, यो राष्ट्रपतिको चर्चा छ अहिले। माधव कुमार नेपाललाई एमालेकै खोरमा हुल्दिएर शीतल निवास पुर्याइदिने र व्यवस्थापन गर्ने यस्तो खालको अभ्यास छ अरे र एमाले भित्र यो एक्सर्साइज भइराखेको छ भन्ने पनि अहिले चर्चामा आइराखेको छ। माधव नेपाल राष्ट्रपति बन्ने सम्भावना तपाईँ कतिको बलियो देख्नुहुन्छ, उनी कतिको बलियो सम्भावना भएका पात्र हुन् बताइदिनुहोस् त।
माधव नेपालजीको हिजोको जे विगत छ त्यो विगतलाई हेरेर उहाँ एमालेमै समाहित भए पनि मेरो जानकारी सत्य हुनुपर्छ जरुरी छैन, दुई दुई वर्ष प्रधानमन्त्री पद आलो पालो गरेर पाँचौं वर्षका लागि माधव नेपालजीलाई निर्वाचनको सरकारको रूपमा माधव नेपालजीको नेतृत्वमा सरकार चलाउने, निर्वाचन गर्ने र एमालेकै हुन सक्छ। सुभाष नेमाङजीले त इन्डाइरेक्टली म नै राष्ट्रपतिको उम्मेदवार हुँ, म नै पर्फेक्ट छु, म यत्रो सभामुख भएँ, मैले संविधान सभामा त्यत्रो के काम कार्यवाही गरेँ जे भन्नुभएको छ, त्यसमध्येबाटै एमालेबाटै कोही राष्ट्रपति होला। तर माधव नेपालजीको बारेमा मलाई लाग्छ त्यति सजिलो यो विश्लेषण होइन।
हवस् विष्णु सर, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।